दमकमा एक दिने निशुल्क आँखा शिविर सम्पन्न भएको छ। दमक नगरपालिकाको आयोजना र मेची आँखा अस्पताल बिर्तामोडको प्राविधिक सहयोगमा शिविर सम्पन्न गरिएको हो। दमक नगरपालिकाको प्राङ्गणमा सम्पन्न शिविर विपन्न ज्येष्ठ नागरिक तथा लक्षित वर्ग केन्द्रित गरेर आयोजना गरिएको दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले जानकारी दिनुभयो।
अत्यन्त विपन्न जो आँखाका रोगीहरू हुनुहुन्छ र उहाँहरूलाई हामी निःशुल्क रूपमा नगरपालिकाको तर्फबाट मेची आँखा अस्पतालको सहयोगमा हामीले आज निःशुल्क आँखा शिविर कार्यक्रम सञ्चालन गरेका हौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
शिविरमा आउनेहरूको निशुल्क आँखा परीक्षण, आवश्यक पर्नेहरूलाई चस्मा र औषधि वितरण, परीक्षण पश्चात उपचार आवश्यक पर्नेहरूलाई नगरपालिकाको सिफारिसमा निशुल्क मोतिया बिन्दु शल्यक्रिया समेत गरिदिने नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख प्रजेश मेहताले जानकारी दिनुभयो।
जति पनि आँखा सम्बन्धी समस्या भएका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ चेक जाँच गर्ने, निःशुल्क चेक जाँच गर्ने र जाँच गरिसकेपछि त्यहाँबाट चाहिँ कसैलाई चाहिँ अब चस्मा चाहियो, रिडिङ चस्मा चाहियो भने त्यो पनि हामी निःशुल्क उपलब्ध गराउने, त्यो सँगसँगै औषधि पनि हामी निःशुल्क उपलब्ध गराउने र जाँचबाट यदि मोतियाबिन्दुका बिरामीहरू भेटियो भने उहाँहरूलाई चाहिँ मेची आँखा अस्पताल बिर्तामोडमा लगेर निःशुल्क अपरेसन गराउने चाहिँ योजना रहेको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
शिविरमा 500 बढीले लाभ लिएका छन्। यसमध्ये जतिलाई मोतिया बिन्दुको उपचार गर्न भनेर चिकित्सकले अस्पताल बोलाउनु भएको छ, उहाँहरूको निशुल्क उपचार नगरपालिकाले गरिदिने जनाइएको छ।
FA Ultra Power, energy हरेक आवर।